नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 81, सभाको वर्णन। भरतको सम्बन्धमा विशेष रूपले जानी फकार भएका सूत र मगाधहरू आज त नन्दीमुखी रात्रि हो भन्ने विचारले मङ्गलस्तोत्रहरूद्वारा भरतको स्तुति गर्न लागे। एक प्रहर रात बाँकी छँदाखेरि जागा गराउनको निम्ति बजाइने दुन्दुबी बाजा सुवर्ण दण्डको आघातले बज्न थाल्यो। शङ्खध्वनि हुन लाग्यो र चर्को किसिम किसिमका बाजा बज्न थाले। बाजाहरूको यो चर्को स्वरले आकाशलाई गुन्जयमान गराउँदै शोकले ग्रस्त भएका भरतलाई झन बढ्ता दुःखी बनाइदियो। बाजाको शब्दले भरतजी बिउजे। म राजा होइन भनेर बाजा बजाउन रोकेर शत्रुघ्नलाई भन्न लागे, हे शत्रुघ्न, हेर त कैकेयीले गर्दा दुनियाँको कतिको कुभलो भएको छ। म माथि यो सब दुःख छाडेर महाराज दशरथ स्वर्ग जानुभयो। धर्मात्मा महाराज दशरथकी यी राजलक्ष्मी आज नदीमा बहन नभएको डुङ्गा समान चारैतिर घुमिरहेकी छिन्। हाम्रा ठुला रक्षक रामचन्द्रलाई समेत हाम्रो आमा कैकेयीले धर्म छाडेर वनमा पठाइदिइन्। भरतलाई यस प्रकारसँग बेहोस जस्तै भएर विलाप गरिरहेको देख्दा दुःखमा परेका सबै आइमाईहरू गाँको छाडेर माया लाग्दो गरी रुन लागे। भरतले यसरी विलाप गरिरहेको समयमा राजधर्म जान्ने महायशस्वी वशिष्ठजी राजा दशरथको सभामा आए। सुनले बनेको यो सभा भवनमा सुनैले बनेका र मणि जडिएका खम्बा थिए। सुधर्मा नामक देवसभा झैँ शोभायुक्त यस सभामा आफ्ना साथीहरूलाई साथमा लिई वशिष्ठजी पसे। सबै वेद जान्ने मुनिजी अत्युत्तम आसन ओछ्याइएको सुनको सिंहासनमा गएर बसे अनि दूतहरूलाई आज्ञा दिए, ब्राह्मण, क्षत्रिय, योद्धा, सेनापति तथा मन्त्रीहरूलाई झट्टै बोलाएर ल्याओ, मलाई बडो जरुरी काम परेको छ। भरत, शत्रुघ्न, अरू अरू राजकुमार, युधाजित, सुमन्त्र तथा भरतका अरू पनि हितेच्छुहरूलाई समेत बोलाऊ। यसपछि घोडा, रथ, हात्तीमा चढेर आएका मानिसले गर्दा त्यहाँ एक प्रकारको ठुलो शब्द भयो। सभामा आएका इन्द्रलाई देख्दा जसरी देवताहरू प्रसन्न हुन्छन्, त्यसै गरी त्यहाँ मन्त्रीहरू भरतलाई देख्दा दशरथलाई देखे झैँ प्रसन्न भए। तिनी जलहत्ती, मणि, शङ्खले युक्त भएको तथा निश्चल जल भएको तलाउ समानको त्यो सभा दशरथका छोरा हुनाले स्वयं राजा दशरथ नै सभामा आएर बसेका छन् कि भन्ने जस्तो देखियो।